नमस्कार, जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। आइसकेकी छु म प्रत्यक्ष प्रसारणमा। आज भने हामीसँग अतिथि हुनुहुन्छ र उहाँलाई तपाईँ चिन्नुहुन्छ। उहाँसँग कुनै जिज्ञासा राख्न चाहनुहुन्छ भने 4107006मा हामीलाई फोन गर्न सक्नुहुनेछ। तर केही बेर अतिथिलाई हेर्नुहोला, केही बेर अतिथिको कुराकानी सुन्नुहोला, हामी दुईजना कुराकानी गर्नेछौँ, त्यसपछि मात्रै तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। आज हामीसँग हुनुहुन्छ म्युजिक भिडियो निर्देशक हुनुहुन्छ, स्वयं उहाँ मोडल कलाकार पनि हुनुहुन्छ। धेरै म्युजिक भिडियोहरूमा उहाँले निर्देशन गरिसक्नु भएको छ, थुप्रै म्युजिक भिडियोहरूमा अभिनय पनि गरिसक्नु भएको छ। एवत एवत लगायत धेरै सङ्घ संस्थामा उहाँ आबद्ध पनि हुनुहुन्छ। यसबारेमा हामी केही समयपछि चर्चा गर्नेछौँ। आज हामीसँग उमेश गुरूङ हुनुहुन्छ। यतिखेर हामी कार्यक्रम लोकमाला जनता टेलिभिजनमा उहाँलाई स्वागत गर्न चाहन्छौँ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार। जनता टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण आदरणीय दर्शक भगवानहरूलाई उमेश गुरुङको साङ्गीतिक अभिवादन। तपाईँलाई धेरै धेरै धन्यवाद र सम्पूर्ण जनता टेलिभिजनको टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो अवसरको लागि।
डरलाग्दो बनाउनु भएछ ज्यान त है।
यो डरलाग्दो भन्दा नि यो जति अब यो घटाउन खोज्दा नि नघट्ने ज्यान कि यहाँभन्दा चाहिँ घटेन, धेरै प्रयास गरेँ घटाउन।
है। कतै फिल्मको लागि तयारी अवस्थामा त हुनुहुन्न, किनभने म्युजिक भिडियो हामीले कम देखिरहेका छौँ पछिल्लो समयमा यहाँको।
होइन, अहिले म्युजिक भिडियो अलिकति कम किन भएको भने फिल्म गरेँ मैले, जेसुकै होस् भन्ने फिल्म चाहिँ भर्खर सुटिङ सकेर अहिले एडिटिङ पोस्ट प्रोडक्सन काममा छ।
हजुर,
अब फेरि अहिले यो पोस्ट प्रोडक्सन नसकिँदै अर्को फिल्म गर्ने भएको छ होइन, अर्को फिल्मको अफर आएको छ, त्यही भएर म अर्को फिल्मको तयारीमा लोकेसनहरू हेरेँ।
दोहोरी त फापी नै रहेको थियो त यहाँलाई, गरिरहनु भएको छ तर
फापिरहेछ, म गरिरहन्छु, फापिया मात्रै होइन सबै कुरा, धेरै कुरा दियो दोहोरीले, म्युजिक भिडियोले मात्रै भनौँ, म्युजिक भिडियोले भनौँ, दोहोरी मात्रै नभएर म्युजिक भिडियोले धेरै कुरा दियो मलाई। आज यो ठाउँसम्म यो जनता टिभीमा इमेज च्यानल हुँदै, शोभाजीसँग इमेज च्यानल हुँदै, नेपाल टेलिभिजन हुँदै आज जनतासम्म भेट गरायो म्युजिक भिडियोले, गीत सङ्गीतले।
है
जय गीत जय सङ्गीत।
नाच्नु पनि फेरि खुबै नाच्नुहुन्छ, अनि फेरि गाउने प्रयासमा पनि हुनुहुन्थ्यो, निरन्तरता दिनु भएन।
अलिअलि त्यो चाहिँ फापेन।
यहाँको नयाँ फिल्म जेसुकै होस्, जेसुकै होस्, त्यो लगानी गर्नेहरूले पनि जेसुकै होस् भन्नुभयो होला है।
फिल्मको नाम जेसुकै होस्। होइन, लगानी हामी तिनजना छौँ लगानी गर्ने चाहिँ, उनीहरू हामी सबै बराबरै सेयर छ, लगानी छ, हामी ढुक्क छौँ, कन्फिडेन्ट छौँ, जेसुकै होस्, जेसुकै नाम जेसुकै होस्, जेसुकै जे भयो नि मतलब भने हामी कन्फिडेन्ट छौँ, जेसुकै होस् भनेर हामी कन्फिडेन्ट छौँ, ढुक्कै छौँ जिन्दगीमा।
हजुर हजुर, जेसुकै होस् उमेशजी, जेसुकै होस् नामै भन्नुभएको छ, जे भयो नि मतलबै भएन नि। हजुर
यो मैले कलाकारितामा लागेको, क्यामेरामा भनौँ न, यो चाहिँ रङ्गमञ्चमा, गीत सङ्गीतमा, यो फिल्म सुटिङमा लागेको लगभग आज 17 वर्ष हुन लाग्यो मेरो कन्टिन्यू। कति मान्छेले चिने, कहिलेबाट चिने त्यो अलग कुरा हो, तर मेरो निरन्तर त 17 वर्ष लागिसक्यो। यो 17 वर्षमा मैले ठुलो उपलब्धि गरेँ भन्ने नै मलाई फिल्ममै लाग्छ। अहिले मैले जेसुकै होस् भन्ने मुभी गरेँ, यो पछाडि अब अर्को मुभीको तयारीमा छु।
उमेशजी, बिस्तारै, हजुर बिस्तारै म्युजिक भिडियो, दोहोरीका म्युजिक भिडियो निर्देशकहरू अमेरिकातिर पलायन भइराख्नु भएको छ। अब म तपाईँलाई हेरिरहेको छु, कहिले भिजा लाग्छ जान्छु भनेर प्रोसेसमा हुनुहुन्छ कि होइन? ठिक छ, जे छ नेपालमै ठिक छ।
होइन, म चाहिँ यो वर्ष लगभग यो वर्षभित्र एकचोटि अमेरिका जान्छु म। मेरो लगभग सबै कुराहरू भइसकेको छ, एकचोटि जान्छु म।
भनेपछि अन्य निर्देशकहरू जस्तै त तपाईँ हुनुहुँदो रहेछ नि।
नो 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 नो, म अमेरिकामा गएर अरू जसरी चाहिँ त्यहीँ बस्ने होइन, म प्रोफेसनल, म फिल्मको डिरेक्टर, एउटा म्युजिक भिडियो डिरेक्टर। अहिले युएस जाने चाहिँ म फिल्म लिएर जाने हो, फिल्म लिएर जाने हो। म फिल्म सो गर्छु, त्यहाँको समाजहरू, त्यहाँका हलहरूमा मेरो फिल्महरू देखाउँछु, सो गर्छु, इमान्दारीपूर्वक देशलाई छातीमा राखेर नेपाल फर्किन्छु, सगरमाथा शिरमा राखेर नेपाल फर्किन्छु म।
ओहो, दोहोरी गीतलाई बिगार्ने उमेश गुरूङ हो निर्देशक भन्छन् त कतिपय, हो
त्यो बेवकुफ हो तिनीहरू।
भिडियोमा बिगार्यो भन्छन् त।
नो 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 नो, म जहिले पनि गीत सङ्गीतको भावलाई बुझेर निर्देशन गर्ने गर्छु। पछिल्लो समय अलि अगाडि इमेज अवार्ड खाएको कालेमा काले भन्ने लो के अरे सालेजु गाना हेर्नुहोस्, त्यहाँ कहाँनिर बिगारेँ मैले। अनि कुनै पनि जस्तो धेरै गीतहरू जस्तो सालाजु, कौडा, दोहोरी, पप, आधुनिक, पूर्वेली होइन, चाहिँ मारुनी, टप्पा, धेरै गीतहरू डिरेक्सन गरेको छु। लगभग नेपालमा जति पनि जातिहरू छ त्यो धेरै जातिहरूको कला जुन संस्कृतिमा रहेको गीतहरू मैले डिरेक्सन गर्ने गरेको छु। डिरेक्टरको एउटा धर्म के हो भने शब्द सङ्गीत अनुसारको भिडियो मेकिङ गर्ने हो। त्यस कारणले गर्दाखेरि त्यो चाहिँ छोटो लुगा लगायो, भिडियोलाई यस्तो विकृति ल्यायो भन्ने अहिलेसम्म आरोप आएन। यो हजुरले यसो हल्का हल्का घोच्नु भयो, त्यो जनताले मलाई बुझिरहनु भयो, जनता टिभी हेरेर बसिराख्नु भएको छ है, नेपाली जनता टिभी हेरेर बसिरहनु, हल्का घोच्नु भएको
मैले घोचेको होइन, म्युजिक भिडियो निर्देशकहरूले नै हाम्रो मोडलहरूलाई छोटो छोटो लुगा लगाउन बाध्य गराउने होइन र?
नो, त्यो होइन। कस्तो हुन्छ भने गीत सङ्गीत अनुसार जस्तो उदाहरणलाई मैले तपाईँलाई पनि डिरेक्सन गरेको छु, तपाईँ पनि मेरो डिरेक्सन खेल नो, त्यो ठाउँमा तपाईँ गायकसँग मिलेर सल्लाह गरेर तपाईँले गर्नुभयो होला।
मलाई पनि तपाईँले मोडर्न ड्रेस लगाइदिनु भएको छ नि,
अनि सर कस्तो खालको ड्रेस अथवा यो टाइपको ड्रेसहरू लिएर आउनु भनेर हामीले भन्दाखेरि ला त्यो त छैन, यस्तो थिएन, उस्तो थिएन, के के बहाना बनाएर आफूलाई मन लाग्ने ड्रेसहरू लिएर आउँछ। अहिलेका मेरो म्युजिक भिडियोमा खेल्ने मोडलहरू चाहिँ एकदम आफ्नै स्टाइलको डिजाइन गरेर अलिकति जुन हुन्छ नि अङ्ग प्रदर्शन गरेर अगाडि आउँछु भन्ने धेरै देखिरहेको छु मैले। तपाईँले पनि देखिरहनु भएको छ टिभीमा, के अरे फेसबुकतिर हेर्नुहोस् त, हाम्रो साथीहरू, हामी यो टिम सर्कलका चाहिँ नयाँ भाइ बहिनीहरू स्पेसल्ली पुरै अङ्ग प्रदर्शन गरेर चाहिँ आइरहेछ इन्डस्ट्रीमा।
भनेपछि यो दोष डाइरेक्टरको, निर्देशकको पनि होइन, कलाकार स्वयंको।
होइन, कतैको कतिपयको होला, म चाहिँ एकदम ढुक्कै छु। म यो कहिले पनि मैले यो ड्रेस लाऊ, मैले कुनै पनि ड्रेस मैले डिजाइन गरेँ यो टाइपको, यो कलरको, जस्तो अब अझ जस्तो तपाईँको त्यो रातो कलेजी कलरको चाहिँ माथि छ चाहिँ भनौँ न होइन, भने घलेक छ भने चाहिँ घलेक नि यो आधुनिक घलेक भएर अलि नचिने रहेछु मैले।
घलेक भन्छ यसलाई।
हाम्रो गुरुङ ड्रेसमा लाउने घलेक अलि अर्कै हुन्थ्यो होइन, यो अलि यो मोडर्न घलेक रहेछ, त्यही भएर मैले नचिने होइन।
किन र गुरुङ ड्रेसमा लाउने घलेक होइन, मैले मजाले छोपेको भएर
अनि त्यो अवस्थामा माथिको घलेक चाहिँ कलेजी कलरको छ भने केटाको पनि माथिको अथवा जुत्ता अथवा काहीँ कतै कलर मिलाउनलाई यो म्याचिङकै लागि लगाएको हो। यो यसरी म्याचिङ चाहिँ डिरेक्टरले गराउने हो, डिरेक्टरहरूले गराइरहेको हुन्छ। त्यो अब पुरै अङ्ग प्रदर्शन गर्ने त अर्कालाई त्यो अधिकार डिरेक्टरको पर्दैन।
हुन्छ। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ।
ओके,
म्युजिक भिडियो निर्देशक कलाकार उमेश गुरूङ हुनुहुन्छ। हामी प्रत्यक्ष प्रसारणमा छौँ। 4107006 मा तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ र आजको तपाईँको जिज्ञासा उमेशजीको लागि है, म्युजिक भिडियो निर्देशकको लागि, कलाकारको लागि तपाईँको केही जिज्ञासा छन् भनेदेखि तपाईँले हामीलाई फोन गर्न सक्नुहुनेछ। तपाईँसँग जिज्ञासा राख्नको लागि टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार। नमस्कार, आउँदै गर्नुहोला है। 4107006 मा हामीलाई फोन गर्नुहोला। सायद धेरै बेर होल्डमा बस्नु पर्यो, त्यो कारणले पनि हुनसक्छ, केही छैन, फेरि आउनुहोस्। उमेशजी फेरि पनि स्वागत छ यहाँलाई।
फेरि पनि हजुरलाई धन्यवाद।
म्युजिक भिडियोबाट तपाईँ चिनिनु भएको हो कि डान्स र मोडलिङबाट तपाईँ चिनिनु भएको हो?
म डिरेक्सन, म्युजिक भिडियो डिरेक्सनबाटै चिने हो खास चाहिँ होइन।
हजुर
पछिल्लो समय म तपाईँकै इन्टरभ्यूबाट इमेज च्यानलमा छँदाखेरि तपाईँकै इन्टरभ्यूबाट धेरै त्यो लाइभ थियो त्यो पनि प्रोग्राम, त्यति बेला चाहिँ धेरै चाहिँ हाम्रो दर्शकहरूले उमेश भाइ कसैले होइन, उमेश भाइ तपाईँ पनि खेल्नुहोस् न, कसैले उमेशजी तपाईँ पनि खेल्नुहोस् न, तपाईँ नि खेल्ने सुहाउँछ, ह्यान्डसम हुनुहुन्छ धेरै भनेर, अनि र तपाईँले पनि विशेष तपाईँको चाहिँ then छ यो भिडियोमा आउनुमा, किनभने होइन मैले त्यति बेला चाहिँ म नखेल्ने, म डिरेक्टरमै ठिक छु भन्दाखेरि तपाईँले होइन खेलिदिनै पर्यो, हाम्रो दर्शकको लागि भए पनि जसरी नै भिडियो खेलिदिनु पर्यो भनेर तपाईँले केही वर्ष अगाडि इमेज च्यानलमा तपाईँ र मेरो यो खुला यसरी नै लाइभ प्रोग्राममा चाहिँ तपाईँकै रिक्वेस्ट र दर्शक श्रोताको रिक्वेस्ट मानेर नै म अहिले अलिअलि भिडियो खेल्न थालेको छु।
हजुर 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 हजुर। आहा, कस्तो खुसी लाग्यो। हजुर,
अनि ओके ओके ओके,
कुराकानीलाई निरन्तरता दिउँ, रोकौँ है एकैछिन। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, स्वागत गरौँ उहाँलाई। नमस्कार।
हेलो सिस्टर, नमस्कार।
नमस्कार, को बोल्दै हुनुहुन्छ?
म पाँचथरबाट सङ्गीता मोहरा बोलिरहेको छु।
सङ्गीता मोहरा।
हजुर, पक्कै पनि।
सङ्गीताजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ?
रमेश दादा हुनुहुन्छ। हेलो।
को दादा हुनुहुन्छ अरे फेरि भन्नु?
नारायण
हजुर,
उमेश दादा भन्ने होला कि।
उमेश दादा भन्नुभयो कि रमेश दादा भन्नुभयो?
उमेश दादा भनिरहेको छु।
ए, म त रमेश दादा सुनेर उहाँसँग कुराकानी गर्नुहोस् है त।
हुन्छ।
हस्,
आयो, हेलो नमस्ते।
हजुर दादा नमस्ते।
नमस्ते, कहाँबाट होला,
म पाँचथरबाट सङ्गीता मोहरा।
कहाँबाट भन्नुभयो?
पाँचथरबाट।
पाँचथरबाट?
हजुर।
ओहो, पाँचथर भनेपछि त मेरो एकदम आफन्ती गाउँबाट फोन गर्नुभएछ क्या हो?
त्यस्तै होला।
ए सङ्गीता के हो?
सङ्गीता मोहरा।
मुखुरा?
मोहरा।
ए सङ्गीता मोहरा, हजुर भन्नुहोस् के गर्दै हुनुहुन्छ?
अहिलेको समयमा चाहिँ बसिरहेको भन्नुपर्छ दादा।
ए पढ्दै हुनुहुन्छ कि
अहिले चाहिँ छैन भनौँ न,
अहिले छैन भन्नाले?
ग्याप भइसक्यो भनौँ न।
ए भनेपछि बिए पास गरिसक्नुभयो,
छैन।
बिहा भइसक्यो भन्नुभयो होइन?
छैन छैन।
ए भएको छैन?
हजुर।
सरी सरी सरी, एकदम सरी। ए अँ, अनि अरू सबै ठिकै होला? पाँचथरतिर त अब जाडो पलायो होला है?
हजुर, एकदम जाडो जाडो नै आइसक्यो भनौँ न।
ए अँ, म घुमेको छु त्यता, पुगेको छु।
सङ्गीताजी, आज त उमेशजीको लागि केही जिज्ञासा छ भने तपाईँले जिज्ञासा राख्ने दिन हो नि त,
हजुर। हुन्छ।
राख्नुहोस्। उहाँले बनाउनु भएको म्युजिक भिडियोहरू कस्तो लाग्छ, उहाँले अभिनय गर्नुभएको कस्तो लाग्छ, अब फिल्म पनि छिटै आउँदैछ उहाँको।
मलाई चाहिँ एकदम राम्रो लाग्छ, अझै राम्रो गर्दै जानु होला दादा भन्न चाहन्छु होइन।
ज्यू, thank you. हजुर,
जस एकदम राम्रो खेलिराख्नु भएको छ, अझै राम्रो खेल्दै जानु भन्न चाहन्छु।
हस्, धन्यवाद सङ्गीताजी, नमस्कार। फेरि कुराकानी गरौँला ल। नमस्कार, पाँचथरदेखि हुनुहुन्थ्यो सङ्गीताजी। आज पनि तपाईँको फोन लागिसकेपछि जिज्ञासा हाम्रो उमेशजीको लागि। विगत वर्षौँदेखि उहाँले म्युजिक भिडियोहरू निर्माण गर्दै आइरहनु भएको छ, केही म्युजिक भिडियोहरूमा आफै पनि अभिनय गर्दै आइरहनु भएको छ। उहाँको लागि तपाईँले आज तपाईँलाई म्युजिक भिडियोहरू कस्तो कस्तो लाग्छ, उमेशजीले बनाउनु भएको मात्रै होइन अन्य निर्देशकहरूको भिडियो पनि तपाईँलाई कस्तो लाग्छ, तपाईँले यी सम्बन्धी जिज्ञासाहरू राख्न सक्नुहुनेछ। फेरि पनि स्वागत छ उमेशजी यहाँलाई। म्युजिक भिडियोको सङ्ख्यात्मक हिसाबले त धेरै नै काम गरिसक्नु भएको छ यहाँले,
गणना नै भएन।
गणना नै गर्नुभएको छैन।
होइन, गनौँ, मैले एकचोटि चाहिँ 800-900सम्म पुगिरहेको थियो कि त्यो 800-900सम्म चाहिँ त्यो भिडियो चाहिँ मैले कलेक्ट पनि गरेँ, नामहरू टिपेको थियो। त्यो पछाडि चाहिँ साध्यै भएन कि बिर्सिन्छ, टिप्दै गयो, कुनै कुनै टिपिसकेको नि फेरि हुँदो रहेछ होइन। अनि त्यो यादै भयो, लगभग 1500 क्रस भयो डिरेक्सन म्युजिक भिडियो गीत चाहिँ।
प्रतिस्पर्धा गर्ने निर्देशकहरू धेरै हुनुहुन्छ नि है, त्यही भएर गाह्रो पर्यो हो पछिल्लो समयमा।
नो, म अहिले अलिकति जब फिल्म पनि गरेँ मैले, यो चाहिँ अब अल वाइड रिलिज हुने फिल्म हो यो।
हजुर,
एउटा कुनै समुदायमा गएर लो हजुर मेरो फिल्म हेरिदिनुहोस् न भनेर समुदायलाई ग्वार्ने फिल्म होइन यो। जसरी नेपाली फिल्महरू अरू फिल्महरू क्युमा भनौँ न अब सिस्टमले वर्ल्ड वाइड चल्छ, विभिन्न नेपालका सबै हलहरूमा चल्छ, त्यसरी चल्ने फिल्म हो यो। त्यो कारणले पनि अब मैले फिल्म पनि गरिसकेँ, अब दाल भातकै लागि मात्रै भनेर त्यो काम नगर्ने, अब अलिक सेलेक्टेड काम गर्ने र अलिक गुणस्तरको मात्रै क्वालिटीको मात्रै काम गर्ने। अब त्यो ट्यापटिपे काम गर्न छोडिदिएको, अब त्यो ट्यापटिपे काम गरेपछि धेरै आउँथेँ म, धेरै हुन्थ्यो,
के बाँकी निर्देशकहरूले ट्यापट्यापै काम गरिरहनु भएको हो त?
धेरै मैले पनि गरेँ यो धेरै। यो 17 वर्ष ट्यापटिपे काम कुनै कुनै क्वालिटी हुन्छ, बाँकी सब ट्यापटिपे दाल भातकै लागि गर्ने हो, म लगायत सबै।
कुराकानीलाई निरन्तरता दिनेछौँ, कुराकानीलाई फेरि पनि निरन्तरता दिनेछौँ। टेलिफोन लाइनमा यतिखेर कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर यतिखेर म आशिष लामा भन्नुपर्छ,
आशिषजी कहाँबाट?
सङ्खुवा सभाबाट आउनुभयो यतिखेर।
पहिला गर्नुभएको थियो है?
हजुर पक्कै पनि फोन चाहिँ होइन, नेक्स्ट टाइम चाहिँ फोन नलागेको अवस्था होइन, आज फेरि कहाँबाट फोन लागेको अवस्था अरे कि।
ओ, अनि आशिषजी आज हामीसँग म्युजिक निर्देशक, ओहो
हजुर हजुर
सरी, ए सरी।
डिस्टर्ब हुन्छ धेरै नकराउन उमेशजी। उमेश गुरूङ हुनुहुन्छ, उहाँसँग तपाईँले जिज्ञासा राख्न सक्नुहुन्छ ल।
ओके हुन्छ त।
हस्, कुराकानी गर्नुहोस्।
हेलो, लसो फ्याफुल्ला
हजुर लासो फ्याफुल्ला है, लासो फ्याफुल्ला ज्यावन मुला भन्नु पऱ्यो क्यारे यतिखेर होइन, अब आलै भन्नुपर्छ होला हौ यतिखेर चाहिँ।
ज्यावन मुला जो जो हो कि आले हो? लसो। अनि मैले भन्नुहोस्, मैले थुप्रै तामाङ गीतहरू डिरेक्सन गरिरहेको छु नि।
हजुर अब यता डिरेक्सन चाहिँ गर्नुभएको रहेछ, तर मैले भिडियो लाइनमा चाहिँ मैले लगभग लगभग नदेखेकै भन्नुपर्छ कि के हो। आज म यता टेलिभिजनबाट म हेर्दैछु तपाईँको चाहिँ त्यो हुन्छ नि चेहरा के भन्दो रहेछ अरे के फेरि।
ए ए ए ए ए तपाईँले तामाङ सेलो गीतहरू कतिको हेर्नुहुन्छ?
अलिक हजुर तामाङ सेलो मलाई खासै म त्यो खासै के भन्छ यो भाषा पनि हाम्रोतिर अलिकति प्रचलन छैन होइन, भाषा त्यति खासै अब बोलिँदैन, त्यही भएर कारणले गर्दा।
आउँदैन? ल ए, मैले थुप्रै तामाङ गीतहरू गरेको छु। अहिले लेटेस्ट हामुला मेन्दो एला माया भन्ने गाना चाहिँ एकदम राम्रो भयो तामाङहरूको।
हजुर हजुर
अनि मार मेन्दो।
हजुर त्यो चाहिँ मैले त्यो मसँग त्यसको के भन्छ सायद भिडियो पनि छ होला होइन, मैले सुन्ने गर्छु कहिलेकाहीँ कहिलेकाहीँ मसँग छ त्यो चाहिँ अडियो भन्नुपर्छ, अडियो भिडियो नै छ।
ए हजुर हजुर हजुर। अनि के गर्दै हुनुहुन्छ?
अनि हजुर यतिखेर चाहिँ पक्कै पनि बसिराखेको होइन, अब म घाम लागिरहेको अवस्था भन्नुपर्छ, एकदम रमाइलो छ यहाँको वातावरण भन्नुपर्दाखेरि चाहिँ।
हजुर हजुर।
अनि
अनि तपाईँको भन्नुहोस् हजुर के छ, अनि तपाईँको जन्मथलो चाहिँ कुन ठाउँ पर्यो हजुर?
मेरो जन्म थलो चाहिँ लमजुङ पर्यो।
लमजुङ।
हिमालको चिसोले कालो भएको उमेश गुरूङ चाहिँ एकजना म हो हजुर।
होइन होला, पुरा शोभा दिदी पनि पुरा हाँस्दै हुनुहुन्छ है तपाईँलाई त्यसो भन्दाखेरि अलिक पाएन कि क्या अरे कि?
है हो हो, होइन उहाँलाई थाहा छ कि मान्छे कोही तराईको घामले कालो भयो भन्छ होइन, म चाहिँ लमजुङ हिमालको चिसोले यो चिसोले डढेको भन्नु पर्यो कालो, त्यही भएको हजुर।
हजुर हजुर
खुसी लाग्यो है। अनि के गर्दै हुनुहुन्छ व्यापार बिजनेस?
हजुर हजुर हजुर, व्यापार बिजनेस भन्दा पनि हजुर म त्यस्तो खासै व्यापार बिजनेसतिर छैन होइन, त्यस्तै हो, नेपाल बस्ने कहिले कहिले त परदेशमा बस्ने यस्तै हो नि, अब ओहोर दोहोर भइरहन्छ हाम्रो।
ए ल ठिक छ, देश बचाउ अभियानमा देश विदेश भने त विदेशबाट त अनि
हजुर त्यस्तै भन्नुपर्छ। अनि हजुरको चाहिँ के छ अनि यतिखेर भन्नुहोस्, अनि यतिखेर के गर्दै हुनुहुन्छ, यतिखेर कहाँ हुनुहुन्छ अब चाहिँ, यतिखेर कतातिर हुनुहुन्छ?
ए अहिले यतिखेर हामी ठ्याक्कै जनता टेलिभिजनको स्टुडियोमा छौँ
हजुर म यहाँबाट हेर्छु, तपाईँले हात हलाउँदै हुनुहुन्छ, तपाईँ बोल्दै हुनुहुन्छ, म हेरिरहेको छु, म्युट गरिरहेको छु भोलम होइन, त्यो भएर हेरिरहेको छु, हेरिराखेको छु अरे क्या।
हजुर।
ए तपाईँलाई म हेर्दैछु, तपाईँ कहिले हात बाँध्नुहुन्छ, कहिले चाहिँ तपाईँ बोल्नुहुन्छ, म हेरिराखेको छु अरे क्या त, म्युट गरेको छु भोलम चाहिँ होइन, जनता टिभीमै हुनुहुन्छ तपाईँ भन्ने लागिरहेछ मलाई पनि चाहिँ।
ए
टिभीमै हुनुहुन्छ नि, मलाई थाहा छ अरे कि तपाईँको आफ्नो पर्सनल केही हुँदैछ भनेर सोध्नु खोज्नु भयो उहाँले।
होइन टिभीमै ए Thank you. अहिले हाम्रो मैले चाहिँ अहिले नयाँ मुभी जेसुकै होस्, नेपाली कथानक चलचित्र जेसुकै होस् चाहिँ फिल्म सकेर अहिले एडिटिङ पोस्ट प्रोडक्सनको काममा छ। अब यो केही समय पछाडि हामी चाहिँ रिलिज डेट तोक्नेछौँ र यही मुभी लिएर चाहिँ अब भनौँ न दुई चारवटा देशहरू भ्रमण गर्ने तयारीमा छु।
हजुर हजुर
आशिषजी, फिल्मको नाम सुन्नु बित्तिकै तपाईँ हाँस्नुभयो मान्छेले।
हजुर हजुर होइन होइन, जेसुकै होस् रे क्या फेरि फिल्मको नाम पनि होइन सर, त्यो हुन्छ नि अब युट्युबमा आएपछि पक्कै पनि डाउनलोड गरेर हेर्ने छु होला अरे कि हजुर फेरि।
फिल्मको नाम जेसुकै होस्,
हलसम्म पुग्नु पर्यो नि।
युट्युबभन्दा पहिला हलसम्म पुग्नु पर्यो।
ए हलसम्म पक्कै पनि हलसम्म पुगिन्छ होइन, तपाईँको चाहिँ आयो भनेर यहाँ जुन चाहिँ डिसमले चाहिँ अब गर्छ नि यो फिल्म चल्दैछ भनेर आउँछ नि, त्यतिखेर तुरन्तै हामी हलसम्म टिकटको लागि चाहिँ अब बिहानदेखि बेलुकासम्म लाइन लाग्ने हो क्या फेरि।
हो हो हो, विज्ञापन भइरहेको हुन्छ। हुन्छ आशिषजी, खुसी लाग्यो सम्झिँदै गर्नलाई।
खुसी लाग्यो।
हस् त, धन्यवाद,
हस्, धन्यवाद यहाँलाई, फेरि भेटौँला। नमस्कार।
नमस्कार।
सङ्खुवा सभाबाट आशिषजी हुनुहुन्थ्यो। आज उमेश गुरूङ हुनुहुन्छ हामीसँग। उहाँसँग तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। उहाँ म्युजिक भिडियो निर्देशक, उहाँ कलाकार पनि हुनुहुन्छ। विगत धेरै वर्षदेखि म्युजिक भिडियोहरू निर्माण गर्दै आइरहनु भएको छ। म्युजिक भिडियो सम्बन्धी तपाईँ केही प्रश्न राख्न चाहनुहुन्छ या त कुनै जिज्ञासा छन् भने 410 7006 मा फोन गर्दै रहनुहोला। अहिलेलाई एकैछिन विश्राम। केही समयको विश्रामसँगै फेरि पनि यहाँहरूलाई हार्दिक स्वागत। यतिखेर टेलिफोन लाइनमा कोही मित्र आइसक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। नमस्कार
नमस्कार हजुर।
धनरामजी, आज उमेशजीसँग कुराकानी गर्नुहोस् है।
हजुर। हस् हस् हस्।
अब यहाँ समीरले अडियो कतिखेर बढाउने हो? समीर, कार्यक्रम सिधैसी हो। धनरामजी, ल उहाँसँग कुराकानी गर्नुहोस्।
हजुर। हस्, नमस्कार उमेश सर।
नमस्कार हजुर, कहाँबाट को बोल्नुभयो?
मैले तपाईँलाई पनि चिन्छु, तपाईँले पनि मलाई चिन्नुहुन्छ पक्का।
आहा खुसीको
हो, बालाजी हाइटको सुजन टेलरको प्रोपाइटर हो म।
कहाँबाट हजुर?
बालाजी हाइटको सुजन टेलरको प्रोपाइटर। तपाईँ पनि यतै बस्नुहुन्थ्यो नि पहिला त?
आहा हो, बालाजु रानी वनको शीतल हावा थाप्ने होइन त?
हजुर पनि यतै बस्नुहुन्थ्यो। हजुर मेरो सहयात्रा त एकैचोटि होला सायद। हजुर अभिनय क्षेत्रतिर लाग्नुभयो, मेरो चाहिँ पसल खोलेर बसेँ, टेलर पसल।
हो हो, या म काठमाडौँ आएदेखि नै यही क्षेत्रमा थिएँ त्यति बेला।
हजुर हजुर।
हो हो, मलाई याद भयो। आराम हुनुहुन्छ?
हजुर आराम छ हजुर।
अनि त्यो बाटो पिच भयो कि भएन अहिले?
बाटो पिच भएको छैन, भएको छ, भयो भयो।
भएको छैन? भयो? आहा ल पिच
अनि हजुरले बालाजीमा अब मनोकामना डान्स सेन्टर खोल्दाखेरि मलाई डान्स सिकाइदिनुहोस् भन्दाखेरि हजुरले चाहिँ अब तपाईँलाई सिकाउन अहिले अप्ठ्यारो लाग्यो, अब सँगसँगैको साथी, अब देशको कान्छी भयो भने सँगैको साथी भनेर अप्ठ्यारो मान्नु भएको थियो। अब मलाई सिकाउनु भएन, मलाई सिकाइदिएँ, अब म हजुर जस्तै हुन्थेँ म पनि, होइन र?
हो। ए हो ठिक छ। ए अँ त्यही त हो। अनि त्यो म त अब बालाजुमै हुर्किएको मान्छे हो होइन, मेरो म हुर्किएकै बालाजुमा भन्नुपर्छ।
हो त, हो त।
अनि त्यो उता रानी वनसम्मै बाटो राम्रो पिच भयो अहिले
अलि बिचमा बाँकी छ, अलि बिचमा बाँकी छ होला।
हजुर? ए ल अब के गर्नु, हेर्नु न देशको हालत खराब छ, जहाँ पनि खाल्टा खुल्टो हिलो मैलो है।
अनि सर हजुर हजुर,
अब के गर्ने, अब डाइरेक्टरले बाटो बनाउन नमिल्ने, अब यो अब देशबाट बजेट आउनुपर्छ बाटो बनाउनलाई, समस्या यही छ के दाइ। हेर्नुहोस्
त्यो प्रोसेस छोडिदिउँ अब सर।
हजुर।
त्यतापट्टिको प्रोसेस छोडिदिउँ, अब हजुरको चाहिँ कुरा गर्नु पऱ्यो है।
ए हजुर भन्नुहोस्।
अब राम्रो राम्रो अब अभिनयदेखि लिएर अब अहिले अब फिल्म क्षेत्र पनि लाग्नु भएको छ है।
हजुर हजुर।
अब आफ्नो दाजुभाइ हुनु साथी जस्तै हामी त तपाईँ हामी अब उमेरले जेठो कान्छो जोसुकै होस्, अनि एकदम खुसी लाग्यो।
हो हो, जेसुकै होस्।
अब आफ्नो मान्छेले आफ्नोहरूले जस नेपाली दाजुभाइले जस हजुरले मात्रै होइन नेपाली दाजुभाइले उन्नति प्रगति गरेर देखेर एकदम खुसी लाग्छ मलाई, एकदम खुसी भएँ।
हजुर
अझ उन्नति प्रगति गर्दै जानुहोस्। अब धेरै धेरै शुभकामना छ मेरो तर्फबाट है।
हजुर, तपाईँको आशीर्वाद सबै सर्लक्कै लागोस् यो कालो मान्छेलाई है, एकदम तपाईँको आशीर्वाद मात्रै लाग्यो भने म पुरै एकदम राम्रो हुने भयो मेरो जिन्दगी, एकदम फलो के फलो फुलोस् भने पुरै होइन राम्रो हुने भयो।
म पनि त कालो त छु नि, म चाहिँ कहाँ गोरो छु।
तपाईँलाई धेरै धेरै धन्यवाद, खुसी लाग्यो। म चाहिँ त्यहीँ अब हामी पहिला धेरै अगाडि भेटघाट भएको होइन, चिनजान भएको, मैले चिनेँ, मैले स्मरण गरेँ, मैले हजुरलाई चिनेँ।
हजुर हजुर हजुर,
तपाईँको फेस मैले अहिले तपाईँलाई नदेखे पनि तपाईँको चाहिँ अनुहार, तपाईँको सबै कुरा, तपाईँको पसल मेरो मनमा मैले मनले देखेँ, खुसी लाग्यो, एकदम खुसी लाग्यो।
त्यही त नि भने नि मैले अरूसित त फोनबाट मात्रै चिन्नु भएको छ, मलाई चाहिँ प्रत्यक्ष देख्नु भएको छ। मैले पनि हजुरलाई प्रत्यक्ष देखेको छु भन्नु खोजेँ कि मैले होइन र?
मैले प्रत्यक्ष चिनेँ, हजुर खुसी लाग्यो, एकदम खुसी लाग्यो। अनि अब चाहिँ अब अलिक समय केही समय पछाडि नेपाली चलचित्र, नेपाली कथानक चलचित्र जेसुकै होस् भन्ने आउँदैछ।
धनरामजी,
त्यो चाहिँ हलसम्म तपाईँलाई कि गङ्गा हल कि अष्टनारायण तपाईँलाई सजिलो हुन्छ होइन?
जेसुकै होस् रे। सुन्नु न, के फिल्मको नाम के अरे हजुर?
तपाईँको शाखा सन्तान सबैलाई बोलाएर त्यहाँसम्म चाहिँ जानु पर्यो। हजुर
उमेश सर, उमेश सर, फिल्मको नाम के अरे?
हजुर, फिल्मको नाम साह्रै अप्ठ्यारो, जेसुकै होस्, नेपाली कथानक चलचित्र जेसुकै होस् है।
जेसुकै होस्। हजुर, अनि त्यसमा अभिनय गर्ने कलाकारहरू को को हुनुहुन्छ त?
यो चाहिँ अहिले सार्वजनिक नगरौँ होला भनेर पुरै सस्पेन्स तरिकाले, यसको कथा पनि अलि सस्पेन्स।
ए ए हजुर हजुर
जे होस् यो फिल्म जसले हेर्छ त्यो फिल्म हेर्ने दर्शक जतिले सबैले यो मेरो कथामा फिल्म बनेको रहेछ, यो कथा मलाई मिल्यो भन्ने चाहिँ भन्छ भन्ने हामी विश्वस्त छौँ।
हजुर
र फिल्मबाट म लगायत मेरा सम्पूर्ण टिम एकदम खुसी छ।
हजुर,
उमेशजी जेसुकै होस् चाहिँ प्लिज नभन्नु अहिले, फिल्म
ल हस् हजुर, हस्,
किन
आउने बेला
ल एकदम खुसी लाग्यो सर।
हाँसो लाग्यो हाम्रो सुभाजीलाई यो जेसुकै होस् भन्ने शब्दले साह्रै टाउको लाग्यो के हो?
मलाई मात्रै होइन प्रत्येक साथीहरू के हो के हो भन्ने छ। हाम्रो धनरामजी पनि फेरि भन्नुहोस् त के हो, अघि हाम्रो सङ्खुवासभाको साथीले पनि फेरि भन्नुहोस् त के, आज फिल्मको कुरा नगर्ने है। त्यसो भए धनरामजी धेरै धेरै धन्यवाद, खुसी लाग्यो, फेरि फेरि फोन गर्दै रहनु होला।
हजुर, ल
अहिलेलाई हामी नमस्कार भन्छौँ है त।
हस् हस् हजुर, नमस्कार।
हस्, धन्यवाद, नमस्कार।
धनराम परियार हुनुहुन्थ्यो, तपाईँ कुरा गर्दै हुनुहुन्थ्यो, हामी यति हाँस्दै थियौँ नि यहाँ। उमेशजी साँच्चै नै तपाईँलाई सातामा सातै दिन हामीले यहाँ बोलायो भनेदेखि हामी यति हेल्दी हुन्छौँ होला कि, यति हँसाउनु हुँदा तपाईँ आफू हाँस्नुहुन्न तर अरूलाई हँसाउनु हुँदो रहेछ।
आयो होइन
आफै यहाँ म्युजिक भिडियो निर्देशक हुनुहुन्छ, अभिनय मात्रै किन?
होइन, यो चाहिँ बडो रमाइलो कथा छ। यसमा भिडियोको कुरा आयो, सुटिङको कुरा आयो, टाइम के छ कसो छ भने टाइम कहिलेलाई हो, टाइम त मिलाउनु पर्छ होइन भने। अनि कुराकानी गऱ्यो, पोखरा आउनुपर्छ, पोखराबाट हामी यता स्याङ्जा बनकटा भन्ने ठाउँमा जानुपर्छ भन्ने कुरा आयो। यो चाहिँ यो गीतको चाहिँ शब्द सङ्गीत चाहिँ हाम्रो दयाराम गुरुङ अहिले युरोप हुनुहुन्छ उहाँ।
मैले अलिकति रोकेँ ल, टेलिफोन लाइनमा कोही मित्र हुनुहुन्छ, उहाँहरूलाई कुरै राख्यो भनेदेखि उहाँहरू फेरि जानुहुन्छ रिसाएर।
युरोपमा। हस्, Okay okay.
स्वागत गरौँ टेलिफोन लाइनमा आउनुभएको मित्रलाई। नमस्कार।
हजुर दर्शन नमस्ते दिजु एन्ड दाजुलाई पनि है।
दर्शन नमस्ते
नमस्कार कमलजी, स्याङ्जाको के फ्याट्ट कुरा गर्नुभएको थियो, स्याङ्जाबाटै फोन आए।
हजुर। हजुर हजुर।
कमलजी आज हाम्रो उमेशजीसँग कुराकानी गर्नुहोस् है।
उमेश गुरूङ।
हजुर,
हजुर दाइ दर्शन नमस्ते।
दाई, दर्शन नमस्ते भाइ, नमस्ते दाई हो कि भाइ हो? नमस्कार हजुर, नमस्कार।
भाइ नै हुनुहुन्छ होला,
भाइ नै हो?
भाइ नै हो।
ए
अनम्यारिड हुनुहुन्छ भनेपछि भाइ नै हुनुहुन्छ।
भाइ नै हो। म अब ड्याडी भइसकेँ मान्छे होइन। हजुर नमस्कार, कहाँ स्याङ्जाबाट भन्नुभयो?
हजुर हजुर हजुर।
स्याङ्जा कुन ठाउँ?
स्याङ्जा चापाकोट।
आहा, चापाकोट। म स्याङ्जाको धेरै ठाउँहरू घुमेको छु, धेरै होइन।
हजुर।
अनि के गर्दै हुनुहुन्छ?
आज त के गर्ने हो, धान काट्ने मेला हो।
आहा, ए टिभी छ खेतमा?
खेततिर हो। टिभी त छैन, कार्यक्रम आउँछ भन्ने थाहा थियो, त्यही भएर हो नि त।
ए फोनबाट मात्रै। ए ए ए ए खुसी लाग्यो।
राति 10 बजे रिपिट हेर्नुहुन्छ नि फेरि उहाँले। अनि
भनेपछि मलाई नि पुरानो याद आयो। म पनि अब चाहिँ होइन, म अब भनौँ न हाम्रो पनि खेतीपाती धानहरू झार्ने, बोक्ने, पराल बोक्ने, दही हाल्ने सबै आउँछ मलाई है। खुसी लाग्यो।
हजुर घर कहाँ हो र?
मेरो घर पनि यता लमजुङ हो।
हजुर।
हजुर। ए
तपाईँ त अब धेरै गीतमा मोडलिङ पनि गर्नुभएको छ है।
मोडलिङ त धेरैमा भन्दा नि अलिअलि हो, डिरेक्सन चाहिँ जो थुप्रै वर्ष भयो यही क्षेत्रबाट, यही क्षेत्रलाई सबै कुरा सबै भगवानै यही क्षेत्र हो मेरो भनेर लागेको चाहिँ अलिक धेरै वर्ष भयो होला है। हामी भेट भएकै कति वर्ष भयो शोभाजी र मेरो भेट भएको?
उमेश गुरुङ भनेपछि
6-7 वर्ष बेसी भयो।
धेरै भयो नि।
तपाईँ त लगभग धेरै नै खेल्नु भएको छ होला सायद मैले।
हजुर हजुर हजुर, गरिरहेको छु, यसो प्राण धान्ने बाटो गरिरहेको छु हजुर। जे गरे प्राणै धान्ने हो है, यस गरिरहेको छु, ठिकै छ।
हजुर हजुर
अनि सबै ठिकै होला नि है?
हजुर, सबै ठिकै छ दाइ अहिलेसम्म त।
ए ए अब
कमलजी, उहाँलाई सोध्ने आज प्रश्नहरू छैनन्, तपाईँ खेतमा धान काट्दै हुनुहुन्छ?
हजुर। सोध्ने त अब त्यही हो, राम्रो राम्रो अब मोडलहरू गरिराख्नु भएको छ, राम्रो राम्रो अझै गर्नु होला, राम्रो राम्रो निर्देशन गर्नु होला भन्ने त्यही हो हाम्रो त।
हजुर हजुर, thank you, तपाईँको आशीर्वाद लागोस् है।
हस् कमलजी, धेरै धेरै धन्यवाद, राम्रोसँग धान काट्नु होला है।
हजुर हजुर। हस्।
हात नकाट्नु होला, हात चाहिँ नकाट्नु होला।
त्यही त, हात चाहिँ नकाट्नु होला।
अब
हस्, धन्यवाद, फेरि भेटौँला, नमस्कार।
नमस्ते।
कमल श्रेष्ठ हुनुहुन्थ्यो, हामीलाई स्याङ्जाबाट फोन गर्दै हुनुहुन्थ्यो। सधैँ उहाँले टिभी हेर्नुहुन्थ्यो, आज चाहिँ धान काट्नलाई खेततिर जानुभएको रहेछ।
आज चाहिँ खेत हेर्नुभएछ उहाँले।
खेत हेर्नु राति 10 बजे प्रायः साथीहरूले रिपिट हेर्नुहुन्छ नि त, त्यो भएर पनि कतिपय साथीहरूले हामीलाई खेतैबाट फोन गर्नुहुन्छ।
ए हजुर,
अनि किन खेतबाट फोन गर्नुभएको भनेर सोद्धाखेरि अब राति 10 बजे त हेरिन्छ नि, त्यो भएर अहिले चाहिँ हामीले खेतैबाट कार्यक्रम आउने बेला भयो भनेर अन्दाजमा मात्रै फोन लगाएका छौँ भन्नुहुन्छ।
हो हो, गुड, रमाइलो।
अब केलाई निरन्तरता दिनुहुन्छ उमेशजी?
अब यही हो, यही रङ्गमञ्च, फिल्म, गीत सङ्गीत, क्वालिटी फिल्म्सलाई पनि निरन्तरतै दिने हो। गीत सङ्गीतलाई म्युजिक भिडियो बनाउने, उत्पादन, वितरण, प्रकाशन होइन, अनि फिल्महरू बनाउने, यही हो जिन्दगी, यही हो। म यसैको लागि जन्मिया रहेछु, मैले त्यो फिल गरेको छु।
सन्तुष्ट हुनुहुन्छ?
अब धेरै अब यो संसारै किन्ने आशा गरेर त सम्भव कहाँ हुन्छ र, जे होस् पुगेकै छु भन्नुपर्छ। जे होस् अब मलाई यो ठाउँमा जानु पाए हुन्थ्यो, गएकै छु, यो चिज चाहिँ मैले आफ्नो बनाउनु पाए हुन्थ्यो, गरिरहेको छु, पाइरहेको छु, खाइरहेको छु, लगाइरहेको छु। मलाई रमाइलै छ, रमाइलै छ।
चाहेका कुराहरू पुगिरहेका छन्? ठुलो महत्त्वाकांक्षा लिनुभएको।
समाजसेवा गरिरहेको छु, गीत सङ्गीतमा लागेको छु, सङ्घ संस्थामा लागेको छु, धेरैको माया पाछ।
सङ्घ संस्थाको कुरा गर्नुभयो, अहिले रोयल्टीको लागि पनि तपाईँहरू पहल गर्दै हुनुहुन्छ। हिजो मात्रै पनि मैले सरकारसँग तपाईँहरूले चाहिँ सम्झौता गरेर आउनुभएको थियो, नेपाल सरकारसँग, होइन?
हो हो, म यता नेपाल सङ्गीत उद्योग सङ्घमा म अहिले सचिव छु, अहिले कार्यवाहक महासचिव छु, महासचिव चाहिँ बिदामा भएर।
हजुर,
अनि हिजो मात्रै नेपाल सरकार प्रतिलिपि अधिकार रजिस्टर र नेपाल सङ्गीत उद्योग सङ्घको संयुक्त आयोजनामा चाहिँ हिजो एउटा राम्रो कार्यक्रम थियो। यो पाइरेसी कसरी रोक्न सकिन्छ, नेपाली गीत सङ्गीतलाई डिजिटल बजारमा कसरी चाहिँ राम्रो बिजनेस गर्न सकिन्छ, यसको चाहिँ यो पाइरेसी रोक्ने रोकथामहरू के के हो, यसबाट आउने हाम्रो इन्कमहरू, व्यापार बिजनेस बढाउने बाटोहरू के के हो, यो कुरामा हामी हिजो अन्तर्क्रिया कार्यक्रम गऱ्यौँ। यो धेरै कुराहरू भइसक्यो। म लगभग यो गीत सङ्गीतका ओके
म यही कुरालाई जोड्छु नि एकैछिनमा, ल माफ गर्नु होला है, शोभाले बिचबिचमा काटिरह्यो भनेर नरिसाउनु होला, किनभने टेलिफोनमा साथी आइसक्नु भएको छ।
प्लिज ओके, रिसाउँदिनँ होइन, म तपाईँले बोलाएको ठाउँमा आएको छु, तपाईँले जे भने नि म रिसाउँदिनँ आज।
हस्, ल त्यसो भए टेलिफोन लाइनमा आउनुभएको साथीलाई स्वागत गरौँ। नमस्कार,
हजुर नमस्कार।
को बोल्दै हुनुहुन्छ?
हजुर म रविन बाबु।
रवि?
हजुर।
कहाँबाट रविजी?
हजुर म रविन हेटौँडाबाट।
रविनजी। रविनजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ?
हजुर थाहा छैन त, म त भर्खरै हेर्दैछु।
भर्खरै हेर्दै हुनुहुन्छ? मलाई मात्रै देखिरहनु भएको छ?
हजुर हजुर। हजुर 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 लाइभ देख्ने भन्दा नि म टिभी हेरेको छुइनँ अहिले, म यसो बाटोमा हिँड्दैछु, त्यही भएर कलै लाग्दै लागेन, त्योभन्दा पछाडि कन्ट्याक्टै भएन।
हजुर। ए
हजुर
रविनजी, धेरै समय भयो तपाईँ नआउनु भएको, नभए अर्को दिन हामी कुराकानी गर्छौँ।
हजुर हजुर
आज हामीसँग अतिथि हुनुहुन्छ है।
हजुर हजुर
धन्यवाद रविनजी, बिस्तारै जानुहोला।
हजुर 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 नमस्कार।
हस्, नमस्कार, फेरि कुराकानी गरौँला। रविनजी हुनुहुन्थ्यो, जब यो कार्यक्रम सुरुवात भएको थियो त्यतिखेरदेखि गर्नुहुन्थ्यो उहाँले। बिचको समयमा धेरै समयदेखि उहाँको फोन आएको थिएन, तर आज हिँड्दा हिँड्दै भए पनि हामीलाई सम्झिनुभयो, धन्यवाद। 410 7006 मा फोन गर्न सक्नुहुनेछ, तर कार्यक्रम हेरेर फोन गर्नुहोला है, किनभने आज हामीसँग अतिथि हुनुहुन्छ। नहेरिकन फोन गर्दाखेरि म आउँदाखेरि मलाई केही फरक पर्दैन, किनभने हामी कुराकानी त गर्न सक्छौँ, तर आज आउनुभएको अतिथिसँग तपाईँले जिज्ञासा राख्नु पर्यो नि। तर खाँटी जिज्ञासा कसैले पनि राख्नु भएको छैन, किनभने म्युजिक भिडियो बनाउने निर्देशकको कर्तव्य के हो, उहाँहरूको तर्फबाट मैले सोधेको।
छैन कर्तव्य।
भिडियोलाई उत्कृष्ट बनाउनु कर्तव्य, जस्तै दोहोरी गीतलाई मोडर्नाइज गऱ्यौँ हामीले, चेन्ज गऱ्यौँ, यो चेन्ज हामीले लिएर आएका हौँ भनेर चाहिँ गर्व गर्नुहुन्छ दोहोरी म्युजिक भिडियो निर्देशकहरू। मोडर्न बनाउँदैमा चेन्ज ल्याउनु भएको हो र निर्देशकहरूले? होइन नि। लोकगीत भनेको त जनताको गीत हो, हाम्रो माटोको गीत हो, हाम्रो पहिचान हो। उहाँहरूले मोडर्नाइज गर्नुपर्ने जरुरत छ र?
प्रश्न धेरै राम्रो, प्रश्न धेरै राम्रो, तर कुरो मिलेन। किन कुरो मिलेन भने लोकगीत यस्तो चिज हो, त्यो नेपाली कला संस्कृति बोल्नु पर्यो। ओकाली ओह्राली, घाँस काट्ने कुराहरू, भारी बोक्ने कुराहरू, नेपाली गाउँघरको मान्छेहरूले, वास्तविक नेपालीले कसरी चाहिँ जीवन कसरी बिताउँछ, कसरी उनीहरूको दैनिकी चल्छ, यो कुराहरू हुनुपर्छ। अहिले आएको यो लोकदोहोरी भनेर जुन टाइटल राखिन्छ नि, यो लोकदोहोरी गीत होइन। सबै नेपाली दर्शकलाई, गीत सङ्गीतसँग सम्बन्धित सबैलाई भन्न चाहन्छु, यो अहिले आएका यो चाहिँ उतौलो, यो चाहिँ दुनियाँ दिवाना, यो झिलिकमिलिक आएका, यो चाहिँ पुरै अङ्ग प्रदर्शन गरेर नाचेका यो गीतहरू यो लोकदोहोरी होइन। परमेश्वर आदरणीय दर्शक भगवानहरू बुझिदिनु होला, यो लोकदोहोरी भनेर टाइटल राखिरहेको मात्रै हो, यो लोकदोहोरी गीतै होइन, लोक भन्ने गीतै होइन, यो आधुनिक दोहोरी हो यो।
त्यही भएर कुरा नमिलेको कारण
यो के भन्ने अब यसलाई, यो यसको जातै छैन।
केही नभन्ने, गाली नगर्नु। एकैछिन टेलिफोन लाइनमा तपाईँलाई कोही साथी कुरिरहनु भएको छ, उहाँलाई स्वागत गरौँ पहिला।
ल
नमस्कार,
हजुर नमस्कार,
को बोल्दै हुनुहुन्छ?
म वृन्दा पण्डित।
वृन्दाजी, पहिलोचोटि फोन गर्नुभयो, कहाँबाट?
हजुर हजुर, गोकर्ण नाकाटीबाट।
अनि वृन्दाजी, आज हामीसँग को हुनुहुन्छ थाहा छ?
मैले भर्खरै अब हेरिरहेको थिएँ, अनि उमेश गुरूङ भन्ने अब उहाँ म्युजिक डाइरेक्टर भन्थ्यो नि, अनि त्यही भएर हेरेको थिएँ।
ल, उहाँसँग म कुराकानी गर्छु नि, मैले उहाँलाई यसै त बिच बिचमा रोकिदिइरहेको छु है।
हजुर हजुर हजुर
वृन्दाजी, फेरि फेरि सम्झनु होला, हामी हरेक दिन आउँछौँ। ल, अझ म एक्लै भएको दिन फोन गर्नु होला, मजाले गफगाफ गरौँला, हुन्छ?
हजुर। त्यही त उहाँलाई एउटा कुरा थियो क्या,
ए ल, भनिहाल्नुहोस् न त छिटो।
त्यही भिडियोहरू बनाउँदाखेरि जस नेपाली मौलिक उसमा बनाउनुहोस्, जस अब त्यस्तो नराम्रो नराम्रो हेर्दाखेरि एउटा के लेडिजहरूले लगाएको कपडाहरू नि एकदम कस्तो कस्तो हुन्छ नि, त्यस्तो नहोस् भन्न खोजेको क्या, त्यति भन्न खोजेको मैले त।
गुड,
हस् हस् हस्।
तपाईँ र मेरो कुरा मिल्यो, धन्यवाद।
हजुर
वृन्दाजी,
कुरा मिल्यो, धन्यवाद।
हजुर,
मेरो पनि त्यही हो, म त त्यो मात्रै होइन, यो अहिले आएका यो दोहोरी गीत भन्ने चाहिँ यो लोकदोहोरी भन्ने
उहाँले यही एन्सर दिँदै हुनुहुन्छ।
धेरै केटाहरू त त्यो लोकगीत भन्नै नथाल्ने,
यो लोकदोहोरी नै होइन। यो गीतको हामी छिट्टै नै, म धेरै सङ्घ संस्थामा छु, यो गीतलाई छिट्टै नै यसरी लोकदोहोरी भनेर राख्न पाइँदैन भन्ने कुरा उठिरहेछ। यो चाहिँ भित्रको कुरा मैले आज सार्वजनिक गरेँ। यो छिट्टै नै यो गीतहरू, यो लोकगीत भन्ने बित्तिकै त्यहाँ यो अङ्ग प्रदर्शन हुँदैन।
म पनि त्यही भन्नु खोजेको थिएँ, ठ्याक्कै मिल्यो क्या।
टिपिकल नेपाली पूर्व पश्चिम उत्तर दक्षिणका नेपालीहरूले जे ड्रेस लाउँछ, जस्तो खालको पहिरन, जस्तो खालको वेशभूषा हुन्छ, त्यही नै हुनेछ, त्यही नै मात्रै लोकगीत हो। अब
हो, वृन्दाजीले बुझिसक्नु भएको छ जुन एन्सर तपाईँले, जुन जवाब तपाईँले स्वयं दिँदै हुनुहुन्थ्यो होइन। अहिलेका आइरहेका सबैलाई फेरि भन्न मिल्दैन उमेशजी, कतिपय टिपिकल गीतहरू पनि आइरहेका छन्।
मिल्दैन, सबैलाई मिल्दैन, मिल्दैन, सबैलाई मिल्दै मिल्दैन। अघि तपाईँले देखिरहनु भएको, सबै दर्शक देखिरहनु भएको सालाजो गीत के त्यहाँ भल्गर छ त? काहीँ अङ्ग प्रदर्शन छ त्यहाँ?
छैन, न गीतमा छ न भिडियोमा छ। हो हो हो, ठिक।
हो, यस्तो गर्छ उमेश गुरुङले। हेर्नुहोस् आदरणीय दर्शक महानुभावहरू, यस्तो छैन।
उमेशजी, समय छैन, अब लास्टमा अन्तिममा
अब बिदा हुने हो।
बिदा हुने के भन्न चाहनुहुन्छ?
ओ my God. नमस्कार आदरणीय दर्शक भगवानहरू, सम्पूर्ण आदरणीय दर्शक श्रोताहरू भनेको उमेश गुरुङको भगवान हो। तपाईँहरूकै मायाले काठमाडौँमा चलिरहेछ भने यो गीत सङ्गीतमा फिल्ममा रमिरहेको छु। धेरै वर्ष भयो, अझै निरन्तरता दिनेछु। मेरो सबै दाजुभाइ, मेरो फ्यामिलीहरू बाहिरतिर हुनुहुन्छ कि अमेरिका लन्डनतिर हुनुहुन्छ, तर म एक्लै यहाँ छु। मेरो हार्ट सन्तानमा चाहिँ, मेरो दाजुभाइहरूमा चाहिँ म एक्लै छु। अनि तँ चाहिँ यही कामको लागि जन्मिया रहेछ, दुःख पाइने सुख पाइने, ल तै जेसुकै होस् भनेर राख्छ उनीहरूले भन्नुहुन्छ होइन। त्यही भएर मैले ल म जे भए पनि हुन्छ गीत सङ्गीतमै लाग्छु, जेसुकै होस् भनेर मैले जेसुकै होस्को फिल्म नामै पनि जेसुकै होस् भनेर एउटा फिल्म बनाएको छौँ क्वालिटी फिल्म्सको ब्यानरमा। छिट्टै भन्दा नि अब यो वर्षभित्रै आउँछ, डेट फिक्स गरे पछाडि सार्वजनिक गरिन्छु डेट चाहिँ। संसारभर चल्नेछ यो फिल्म र यो फिल्म लिएर दुई चारवटा देश घुम्नेछु, सबै देशहरूमा हामीले लगाउने प्रयास गरिरहेको छु। यतिन्जेलसम्म हेरिदिनु भयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। बोल्ने क्रममा काहीँ कतै यो गुरुङको बोलीमा चाहिँ कहीँ कतै अलिकति मिस्टेकहरू भएमा एउटा अबोध बच्चा सम्झेर माफी गर्नु होला। Thank you very much.
अबोध बालक सम्झेर।
अबोध बालक सम्झेर।
धेरै धेरै धन्यवाद कार्यक्रममा आइदिनु भयो। यति रमाइलो भयो आज कार्यक्रम, तर मैले धेरै कुराहरू तपाईँको बिचमै छोट्याएँ, किनभने हाम्रो साथीहरूको जिज्ञासा पनि लिनुपर्ने, तपाईँको प्रश्नको जवाफ पनि लिनुपर्ने, मैले पनि क्वेसन गर्नुपर्ने धेरै कुराहरू थिए। लगभग सबै कुराहरू आइदिनु भयो।
आएन, आउँदा आयो, जस रमाइलो लाग्यो, रमाइलो लाग्यो, तर रमाइलो लाग्यो कतिपय भन्नुपर्ने कुराहरू चाहिँ छुटिरहेको छ।
धेरै धेरै धन्यवाद।
ठिकै छ, केही छैन, फेरि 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 भेटौँला, जेसुकै होस्।
केही छैन, अर्को पटक जेसुकै होस् पछि हुन्छ।
तपाईँलाई धेरै धेरै धन्यवाद सम्पूर्ण जनता टिभीको टिमलाई, विशेष गरी हाम्रो दाईको नामै मैले चिनिनँ, दिनेश लोन दाई, अब हाम्रो समीर भाइ, अनि यता भित्र सबैजना इन्टायर टिमलाई, यो जनता टिभी सम्पूर्णलाई र सम्पूर्ण नेपाली दर्शकहरूलाई, नेपाली मनहरूलाई, keep loving Nepali music.
धेरै धेरै धन्यवाद। दिनेश लोहनी दाई, समीर भाइ, हामी भित्र सबैजना।
Thank you very much.
हस्, धन्यवाद। आजको कार्यक्रम यति नै रमाइलो गफगाफ भइरहेको थियो। म्युजिक भिडियो निर्देशक कलाकार उमेश गुरुङसँग हामी कुराकानी गरिरहेका थियौँ, तपाईँसँग पनि कुराकानी गरिरहेका थियौँ। भोलि फेरि म आउनेछु ठिक 1 बजेको समाचारपछि। भोलि फेरि हाम्रो भेटघाट हुनेछ। रिपिट तपाईँले राति 10 बजे हेर्न सक्नुहुनेछ, त्यसपछि बिहानीको समय 1 देखि 2 बजे हेर्न सक्नुहुनेछ। जनता टेलिभिजन हेर्दै रहनुहोला। आजलाई हामीलाई आज्ञा दिनुहोला। नमस्कार।